माननीय सभामुखज्यू, जुन कर्णाली प्रदेश सरकारको अब 2083/82 को जुन वार्षिक नीति तथा कार्यक्रम माथिको छलफलमा जुन हाम्रो कर्णाली प्रदेश सरकारले नीति कार्यक्रम ल्यायो, यो अत्यन्तै राम्रो छ र सबै क्षेत्रलाई समेटेको छ र भूगोललाई पनि समेटेको छ। त्यस कारणले यसलाई अत्यन्तै राम्रो भन्न चाहन्छु म। र यसले जुन खालको कुरा गर्दै जाँदा यहाँ धेरै कुराहरू आए। बजेट यो पनि एउटा यो वर्षको अथवा यो बजेटको यो वर्षको एउटा विकासको ढाँचा प्रस्तुति हो। तर यहाँ जुन नीति कार्यक्रम आयो यो अत्यन्तै राम्रो छ र सबै क्षेत्रलाई समेटेको पनि छ। र अब यसलाई कार्यान्वयनमा ल्याउँदा अब यो खालको आउँछ भन्ने मलाई लागेको छ। जुन नीति तथा कार्यक्रम आयो त्यो अनुसार आउँदो बजेट यो अनुसार आउँछ। र जुन हिसाबले शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा, कृषिको बारेमा, पर्यटन उद्योगको बारेमा जे आएको छ यो अत्यन्तै राम्रो छ। तर कृषिको कुरालाई म हेर्दा भनिन्छ माथि चौरी, च्याङ्रा, भेडा, बाख्रा, तल्लोतिर बाख्रा होला। त्यस्तै गरेर माथिल्लो हिमाली भेगमा स्याउ र ओखरको कुरा छ, तल्लो भेगमा सुन्तला, आँप, लिची, ड्रागन, किवी लगायत यी कुराहरू छन्। अब उतातिर कृषिको तरकारी खेतीको पनि त्यही खालको छ। र एउटा कुरा बिउ बिजनको बारेमा जुन कर्णाली प्रदेशको कुनै पनि जिल्लाकोलाई कुनै ठाउँलाई छोएन, किनभने कर्णालीमा एकदमै राम्रो बिउ उत्पादन गर्ने ठाउँ पनि छ। त्यसलाई पकेट एरिया बनाएर कुनै पनि चिज भएन, त्यति मात्रै कुरा अलिकति मैले गर्न सकेँ। पकेट एरिया बनाएर फलफुल खेतीको पकेट एरिया कुन कुन ठाउँ, कुन जातको फलफुल कुन ठाउँमा हुने, कृषिको लागि तरकारी कुन ठाउँमा पकेट क्षेत्र, जडीबुटीको पकेट क्षेत्र कहाँ, यसरी केही त समेटिएको छ, तर जति आउनु पर्यो त्यति आएन। र रुकम पश्चिमलाई मैले अहिले होइन, हामी सानै हुँदा त्यहाँको मुलाको, प्याजको लगायत विभिन्न बिउहरू नेपालकै प्रसिद्ध बिउ उत्पादन हुने ठाउँ हो, राम्रो बिउ हुने हो। त्यसको नाम अलिक कन्जेसै तरिकाले आयो, अलिक त्यसलाई प्रश्न भएर यसलाई बिउ बिजन पकेट क्षेत्र भनेर भनिएन। त्यस कारणले यी सबै कुराहरू जस्तै शिक्षाको कुरा गर्दा शिक्षामा धेरै व्यापकता आएको छ, धेरै राम्रो छ कार्यनीतिमा, नीति कार्यक्रममा। तर त्यो खालको सिलिङमा स्रोत साधनको व्यवस्था हामीसँग कतिको छ भन्ने कुरा हो। त्यस्तै कृषिका कुरा पनि मैले भनिसकेँ, अत्यन्तै राम्रो छ, विभिन्न कुराहरू नारा पनि छन् त्यसमा, विभिन्न राम्रो छ। तर त्यो कार्यान्वयन गर्दा र अहिले मन्त्रालयका सिलिङको अवस्था हेर्ने हो भने यिनलाई समेट्न सक्छ कि सक्दैन भन्ने कुरा त्यहाँनिर ख्याल गर्नुपर्नेछ। त्यस्तै गरेर पर्यटनको कुरा छ। हाम्रो कर्णाली प्रदेश मुख्य गरेर कृषिमा आधारित छ। त्यसै गरेर यहाँ जडीबुटीका कुरा छन्। सबैभन्दा बढी जडीबुटी भएको प्रदेश पनि कर्णाली प्रदेश हो। अनि अर्को जलस्रोतको पनि सबैभन्दा बढी स्रोत नै कर्णाली प्रदेश हो। अनि पर्यटनको आधारमा पनि यहाँ प्रसिद्ध विभिन्न मन्दिरहरू, तारतलायहरू छन्। र त्यो पनि आएको छ, नआएको भनेको होइन, यो आएको छ, राम्रो छ। तर यसलाई कसरी सम्बोधन गर्ने र यसलाई कार्यान्वयनमा कसरी ल्याउने भन्ने कुरा नै हो। त्यस कारणले हामीले जति कुरा हामीले लिएका छौँ होला, यहाँ सबै कुरा अलिकति यो पूर्वाधारको कुरा छ, पूर्वाधारमा आएको छ सबै कुरा, तर जति आउनु पर्थ्यो, पूर्वाधार त सबैभन्दा देश विकासको प्रमुख मेरुदण्ड नै हो। जबसम्म पूर्वाधार हुँदैन, भौतिक पूर्वाधार हुँदैन, अनि त्यसपछि हामी कुनै पनि चिजहरू, चाहे अरू उद्योग धन्दा भनौँ, चाहे पर्यटन भनौँ, चाहे कृषिको कुरा दिदी, त्यो गर्न सक्दैनौँ। त्यस कारणले यसलाई त्यति छुन सकेन कि पूर्वाधारलाई बढी छुन सकेन। आयो नआएको भन्ने मानिनँ मैले, तर यसलाई जति सम्बोधन गर्नुपर्ने हो त्यो कुराले अलिक कमी भयो कि भन्ने जस्तो छ। त्यस कारणले हरेक क्षेत्रका ऊ सबै छन्, तर अलिकति सबै कुरा हुन त अब सबै कुरा पूर्ण हुनलाई त केही समय पनि लाग्छ र यथार्थमा हेर्दा यथार्थ प्रगमा सबै राम्रो छ, तर अलिकति कहीँ कतै छुटेका कुराहरूलाई र यो आएका कुराहरूलाई कार्यान्वयन कसरी गर्ने भन्ने कुरा हामीलाई अलिकति त्यहाँनिर अप्ठ्यारो हो। हेर्दा त राम्रो छ अहिले। आज हामीले भनौँ मानौँ एउटा कुरा, हामी परीक्षा दिँदैछौँ, अस्ति हामीले परीक्षा दियौँ, पास र फेलको कुरा छ, अब रिजल्ट आउनु बाँकी छ। रिजल्ट आउँदा यहाँ अघि नै भनिसक्नुभयो को फर्स्ट हुने, को सेकेन्ड हुने, को पास हुने, कोही फेल हुने त होइन। जस्तै गत वर्ष हामी फेल भए जस्तै होइन। त्यस कारणले यो समान दृष्टिकोणले आउनु पर्यो। 10 जिल्ला, 24वटा निर्वाचन क्षेत्र, 79 पालिका, 718 वडालाई छोएर आयो भने यसलाई हामी एकदमै अझ त्यो अझै राम्रो सुनमा सुगन्ध बन्ने छ भन्ने कुरा। किनभने अस्ति हामीले एकातिर यो आयोजना ब्याङ्क भनेका छौँ, सबै 700 वडाबाट, 79 पालिकाबाट अनि 24वटा निर्वाचन क्षेत्रबाट प्रदेशका सबै हामीले त्यो आयोजना ब्याङ्कमा सबै नाम लिएका छौँ, योजनाहरूले आयोजनाहरू लिएका छौँ। त्यस कारणले ती आयोजना मध्येबाट सबै ठाउँमा आएर त्यो नै कार्यान्वयन भयो भने र आयोजना ब्याङ्क बनाउने त्यो ब्याङ्क भएर नि यहाँ योजना फेरि उही पालिकामा एउटा मानिसले भनेको एउटा हालिदिने, अर्को भनेको अर्कोले एउटा हालिदिने, कसैको त्यो जिरोमा गयो भने अनि त्यो योजना ब्याङ्कको पनि अर्थ भएन। जुन कार्यनीति हामीले जुन सूचीकृत गऱ्यौँ विभिन्न जिल्लाबाट आएका ती सूचीकृतको पनि अर्थ भएन। त्यस कारणले यी सबै कुराहरू हेर्दा यो नीति तथा कार्यक्रम अत्यन्त राम्रो छ, तर केही कुरा यसलाई अलिकति अपुग भन्ने कुरा भन्दा पनि अपुग र केही कुरा छुट्या होला, तर पनि यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने कुरालाई अलिकति मैले भनिसकेँ। रिजल्ट परीक्षा दिइसक्यौँ, रिजल्ट आउनु बाँकी छ। रिजल्टमा को पास हुने को फेल हुने, तर सबै पास हुने खालको वातावरण सिर्जना भयो भने यो अत्यन्तै सुनमा सुगन्ध हुन्छ भन्ने कुरा म भन्न चाहन्छु। त्यसै गरी अब यहाँ जुन खेलकुदको कुरा छ, खेलकुद यहाँ राष्ट्रिय खेलकुद हुँदैछ, अब बिचबिचमा सर्दै गयो र एक दिन त अवश्य पनि यो आउने आर्थिक वर्षमा हुनेछ। तर त्यो खेलकुद हुनुभन्दा पहिले हामीले राष्ट्रिय खेल खेल्दा केही खेल मैदानहरू पनि तयार गर्नु बाँकी छन् र खेलाडीहरूलाई पनि तिखाएर राख्नुपर्ने होला। खेल खेल्ने हामी सबैले यहाँ कर्णालीले खेल मात्रै खेलाउने, यहाँ हामी कुनै पनि पदक जित्न सफल भएनौँ भने खेलाडीहरूले त्यो पदक जित्नको लागि हामी ती खेलाडीहरूलाई तिखार्नुपर्ने, त्यो खालको परिस्थिति निर्माण गर्नुपर्ने। जति आएको छ नआएको होइन आएको छ, त्यसलाई अझै बढी र यो बजेटमा कार्यान्वयन हुने गरी र त्यसलाई सम्बोधन हुने गरी राम्रोसँग कर्णालीका खेलाडीहरू उत्कृष्ट हिसाबले यहाँको कम्तीमा पनि केही स्थानमा आउने गएर त्यो खालको खेलाडीहरूलाई निर्माण गर्नुपर्ने अवस्था छ। त्यस कारणले विविध कुराहरूलाई हेरेर हामीले जुन गऱ्यौँ, मलाई लाग्छ जुन यो नीति तथा कार्यक्रम आयो यस्तै खालको राम्रो बजेट आओस्, यो नै हाम्रो कल्पना हो र यही नै हाम्रो विश्वास, हाम्रो आशा पनि हो। किनभने आज हामीले यो नीति र कार्यक्रम ल्यायौँ, राम्रो छ, तर बजेट आउँदा निराशाजनक भयो भने त्यो बेला फेरि यसले अर्थ राख्दैन। त्यस कारणले यहाँ आएका कुराहरू महत्त्वपूर्णहरू छन्। ती महत्त्वपूर्ण कुराहरूलाई जस्तै कृषिको कुरा मैले भनिसकेँ, कर्णाली प्रदेश एउटा कृषिमा आधारित प्रदेश हो। होला हामी सबै ठाउँ हामीसँग 6 महिना खाना पुग्ने होला, 6 महिना भातको चामल खान्छौँ होला, के गर्छौँ होला, तर पनि हामी सबै परिवार जति छौँ कर्णालीमा बस्ने केही न केही खेती त गरेकै हुन्छौँ। 1 महिना पुग्ने होला, कसैको 6 महिना पुग्ला, कसैको 3 महिना पुग्ला, कसैको 1 वर्ष पुग्ला। हामी खेतीमा आधारित छौँ र यसलाई खेतीलाई अलिकति परिमार्जन गरेर व्यावसायिक खेतीमा लगेर, चाहे खेती होस् चाहे पशुपक्षीको कुरा होस्, व्यावसायिकतिर लाग्यो भने अनि कर्णाली मात्रै आत्मनिर्भर हुन सक्छ। त्यो बाटो पनि यहाँ छ। त्यसलाई अलिकति त्यसलाई अब यो स्रोत र साधनको कमीको कारणले त्यो स्रोत साधनलाई बढाएर त्यसलाई पूर्णता गर्ने यो सरकारले गर्नेछ भन्ने कुरा राख्ने र अझै यो जुन भएका छन्। मैले भने कृषिका दिने अब यहाँ नारा मात्रै भएन, राम्रो आएको छ कृषिमा, शिक्षामा राम्रो भएको छ होइन। हरेक क्षेत्रलाई हरेक उसलाई अब सामुदायिक विद्यालयहरूको स्तर उन्नतिको कुराहरू, सामुदायिक विद्यालयहरूको धारणाहरू, डिजिटल क्लासहरू, डिजिटल विद्यालय बनाउने जुन उद्देश्यका साथ आएको छ त्यो खालको अवस्था आज शिक्षाको अवस्था पनि त्यो खालको छ। त्यो खालको अवस्थालाई हेरेर त्यो खालको हामीले कसरी बनाउने, अनि यहाँ हामीले सबै कुरा लेख्ने, तर अनि हिजोकै अवस्थामा शिक्षाको अवस्था आयो भने त्यही खालको पठन पाठन भयो भने अनि यसको अर्थ राख्दैन। त्यस कारणले त्यो राख्ने गरी पक्कै पनि त्यो खालको बजेट र स्रोत साधनको व्यवस्था हुनेछ। र यो अन्तमा यो नीति तथा कार्यक्रम कर्णाली प्रदेश सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम अत्यन्तै राम्रो छ, सुन्दर छ, तर यसको कार्यान्वयन पक्ष अझै यो राम्रो हुनेछ भन्ने कुरा राख्दै म बिदा हुन्छु। हवस्, धन्यवाद। जय नेपाल।